पश्चिम सेती जलविद्युत आयोजनालाई गौरवका आयोजनामा वर्गीकृत गरे पनि अहिलेसम्म यसको सम्भाव्यता अध्ययन प्रतिवेदन तयार भएको छैन। त्यस्तै बारा निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडालिटी तय नभएको औँल्याइएको छ। प्रतिवेदन अनुसार आयोजना निर्धारण गर्ने सम्बन्धमा स्पष्ट मापदण्ड र कानूनी आधारको अभाव रहेको उल्लेख गरिएको छ। प्रतिवेदनमा आयोजना निर्माणमा समस्या धेरै रहेकाले समयमै सक्न चुनौती थपिएको उल्लेख गरिएको छ। आयोजनाको पूर्व तयारी परिपक्व नहुनु, सार्वजनिक निकायबीच समन्वय र सहकार्य अभाव, आयोजना व्यवस्थापन प्रभावकारी नहुनु, ठेक्का व्यवस्थापन दक्षतापूर्ण हुन नसक्नु जस्ता कारणले आयोजनाहरू कार्यान्वयनमा समस्या देखिएको पाइएको छ, जसले गर्दा आयोजनाहरूको लागत बढ्नेछ।
म चाहिँ हाम्रो देशको एउटा विकास हुनुमा के सोच्छु भने जति पनि पूर्वाधार विकास भए, अब अग्रिम जुन विकासका योजनाहरू भए होइन, अब यसमा ढिला सुस्ती किन भइरहेको छ? कुनै पनि एउटा प्रोजेक्ट स्टार्टिङ भएपछि यो टाइमसम्ममा हामी कम्प्लिट गर्ने भन्दा किन त्यहाँ कम्प्लिट भइराखेको छैन? अब यसमा हामीले मेन त हाम्रो अभिभावक गभर्मेन्ट हो, गभर्मेन्टले नै विशेष फोकस दिनुपर्छ, गभर्मेन्टले नै एउटा टाइमिङ बनाएर त्यही टाइम अनुसार चल्नुपर्ने हुन्छ। प्लस अर्को के छ भने हामीले गभर्मेन्टलाई मात्रै दोष दिन पनि मिल्दैन, हामी पब्लिकले चाहिँ के गर्यौँ त?
आयोजनाबाट प्राप्त हुने आर्थिक सामाजिक लाभमा समेत ढिलाइ हुने अवस्था रहेको छ। अनुगमन र मूल्याङ्कन गरेर गौरवका आयोजना निर्माण समयमै सम्पन्न गर्ने वातावरण तयार गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75मा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रगति राम्रो देखिएको छ। निर्माण प्रगति 98% उक्त आयोजनाको 456 मेगावाट रहेको छ। त्यस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मेलम्ची खानेपानी आयोजना, सिक्टा सिंचाई आयोजना, बबई सिंचाई आयोजना र राष्ट्रिय चुरे संरक्षण कार्यक्रमको प्रगति समष्टिगत रूपमा 50% भन्दा बढी रहेको छ। यो वर्षसम्म पुष्पलाल मध्य पहाडी लोकमार्ग 45%, बुढीगण्डकी जलविद्युत आयोजना 9.9%, रेलवे तथा मेट्रो विकास आयोजना 13.7%, हुलाकी लोकमार्ग 25%, उत्तरी दक्षिण कोशी लोकमार्ग 35%, सिक्टा सिंचाई आयोजना सम्पन्न भए बाँके जिल्लाको 42,766 हेक्टर कृषियोग्य जमिनमा सिंचाई सुविधा पुग्नेछ। रानी चमरा कुलरिया सिंचाई आयोजना सम्पन्न भए कैलाली जिल्लाको 38,300 हेक्टर कृषियोग्य भूमि सिंचित हुनेछ। उता भेरी बबई डाइभर्सन बहुउद्देशीय आयोजना पूरा हुँदा सुर्खेत, बर्दिया र बाँके जिल्ला समेटेर ऊर्जा, सिंचाई, शहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान पुग्नेछ। आयोगको प्रतिवेदन अनुसार 2074 र 75मा देशभर 468 आयोजना सञ्चालित छन्, जसमध्ये पहिलोमा भएका 346 आयोजना मध्ये 218को 80%, 65 योजनाको 50देखि 79% सम्म र 32 योजनामा 50% भन्दा कम प्रगति देखिन्छ। प्रतिवेदन अनुसार योजना कार्यान्वयनमा देखिएका समस्या र चुनौतीलाई समयमै समाधान गरी कार्यान्वयन गर्न व्यवस्थापन पक्षलाई प्रभावकारी बनाउनु पर्ने उल्लेख गरिएको छ।